नेपाल राष्ट्र बैंकले मर्जरका लागि तयार रहन सबै लघुवित्त संस्थाहरूलाई निर्देशन दिएको छ। शुक्रबार काठमाडौँमा आयोजित लघुवित्त संस्थाको मर्जर र आवश्यकता विषयक अन्तर्क्रिया कार्यक्रममा गभर्नर डाक्टर चिरनजीवी नेपालले ग्रामीण क्षेत्रको गरिबी निवारणका लागि आर्थिक गतिविधि बढाउन पनि लघुवित्तको मर्जर आवश्यक रहेको बताउनु भएको हो। गभर्नर नेपालले असार महिनाभित्र सबै स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरूको स्थापना भइसक्ने समेत दावी गर्नुभयो। 753वटा स्थानीय तहमध्ये 728वटा स्थानीय तहमा बैंक तथा वित्तीय संस्थाहरू पुगेको र बाँकी 25 स्थानीय तहमा असारभित्र पुगिसक्ने नेपालको भनाइ छ।
आइबिएमले गर्ने अनि सिओहरू प्रेजेन्ट गर्ने, यो गाह्रो छ, पेट पुगाउन सकिँदैन, 8 अरब भन्दै, किन भनेर भन्दा अब सिओहरूको त अब कतिको त मर्ज गरेर पुऱ्याउनु पर्ने हुन्छ, कतिको के गरेर आफ्नो जागिर जान्छ भन्ने डर, प्रफिट फेरि बढाउनु पर्यो, धेरै कुराहरू उहाँहरूले आफ्नो इन्ट्रेस्टमा हेरे, तर नेपाल राष्ट्र बैंकले सुनेन।
नेपाल लघुवित्त बैंकर्स सङ्घका अध्यक्ष रामचन्द्र जोशीले लघुवित्त संस्थाहरूलाई मर्जर गर्ने नेपाल राष्ट्र बैंकको योजनामा आफूहरूको पूर्ण समर्थन रहेको बताउनुभयो। उहाँले समस्यामा परेका लघुवित्त संस्थालाई पनि मर्जरमा जाँदा सजिलो हुने बताउनुभयो।
मर्जरलाई म आफू लघुवित्त ब्याङ्कर सङ्घको अध्यक्षको नाताले पनि यसमा हाम्रो पूर्ण रूपमा समर्थन हाम्रो छ। एकदम ठिक समयमा चाहिँ यो आइसकेको छ। यो वर्ष ढिलो भएको भए हामी ठुलो समस्यामा पर्थ्यौँ र तर पनि अलिकति केही केही कसो नमिलेको जस्तो हामीले पाइरहेका छौँ र मर्जर सम्बन्धी गर्ने भनेर चाहिँ भनिएको छ र अब अहिले राइट इस्यु पनि रोकिएको छ।
नेपाल राष्ट्र बैंकले लघुवित्त कम्पनीहरूलाई कृषि कर्जा प्रवाहमा रोक लगाएकोमा लघुवित्त बैंकर्स सङ्घले ध्यानाकर्षण गराएको थियो।